पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर खरिद बिक्री कित्ताले समेत नयाँ नयाँ रेकर्ड बनाउँदै आएका छन्। पछिल्लो एक हप्ता यता वाणिज्य बैंकको सेयर मूल्य वृद्धि हुन थालेपछि शेयर बजारमा थप रौनकता आएको देखिन्छ। बैंकहरूको सेयर मूल्यमा क्रमशः वृद्धि हुँदै आइतबार नेप्से परिसूचक खरिद बिक्री भएका सेयर कित्ता र कारोबार रकमले अर्को नयाँ कीर्तिमान कायम गरेका छन्। आइतबार 17 अर्ब 27 करोड 17 लाख रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो अहिलेसम्मकै सबैभन्दा धेरै कारोबार रकम हो। यसअघि जेठ 16 गते सर्वाधिक मूल्य 17 अर्ब 2 करोड 84 लाख रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको थियो। आइतबार नेप्से परिसूचक पनि 50.13 अङ्कले बढेर 2906.89 बिन्दुमा पुगेर रोकिएको छ। यो पनि अहिलेसम्मकै उच्च बिन्दु हो।
शेयर बजार अहिले चाहिँ इतिहासकै सबैभन्दा एकदमै हाई पोइन्टमा हैन, पिकमा छ र हरेक दिन नयाँ नयाँ रेकर्ड ब्रेक गर्दैछ, इन्डेक्सको हिसाबले पनि र अनि भोल्युमको हिसाबले पनि हैन। बजारको माथिल्लो लेभल भनेको जति पनि जान सक्छ, सेयर भनेको तपाईँको यसको कुनै लिमिटेसन हुँदैन, जहाँ पनि जुन पनि जान सक्छ कि। तर कुरा के हो भने कि कुन चाहिँ तपाईँको बबल हो र अनि कहाँसम्म पुग्छ र अनि त्यहाँ गएर अल्टिमेटली के हुन्छ, फेरि ब्रस्ट हुन्छ। त्यसकारण चाहिँ त्यो थाहा चाहिँ हुँदैन। त्यो भन्नु भनेको मलाई थाहा छ अथवा मैले यसरी बजार यो ठाउँमा पुग्छ भन्ने कुरा चाहिँ त्यो भन्न कसैले पनि सक्दैन। तर बजार चाहिँ बढ्न जहाँ पनि बढ्न सक्छ। तर एउटा कुरा के हो भने हामीले अलिकता हिस्ट्री अथवा अलिकता ब्याकअप यसो ब्याकग्राउन्ड हेर्ने हो भने, यस्तो हिस्ट्री हेर्ने हो भने, बजारको साइकल हेर्ने हो भने 1996 देखि अहिलेसम्मको बजार तपाईँले हेर्नुहुन्छ भने यसले चाहिँ नयाँ बुल क्रिएट गर्दाखेरि चाहिँ पुरानो बुलभन्दा स्लाइटली पुरानो बुलभन्दा चाहिँ तपाईँको लगभग लगभग 30-40% बढिराखेकै देखिन्छ। त्यसैले हामीले यो पुरानो बुललाई 1800 को 75को जुन पहिला आएको बुललाई हामीले यदि राख्ने हो भने 2016मा आएको जुन बुल छ त्यसलाई हामीले मान्ने हो भने अब यो बजार चाहिँ वास्तवमा अब दुईटा यसको पोइन्ट छ, एउटा चाहिँ 3000को रेन्ज र अर्को चाहिँ तपाईँको 3600को रेन्ज। तर त्यो पुग्नलाई चाहिँ ट्रेन्ड अनुसार हैन, यसको साइकल अनुसार चाहिँ अहिले इमिडिएटली पुग्छ भन्ने चाहिँ त्यो देखिँदैन। त्यो तपाईँको ट्रेन्ड हेर्ने हो भने चाहिँ यो 2024को ट्रेन्ड हो वास्तवमा। यो चाहिँ 2-3 वर्ष पहिले आयो तर 2024को ट्रेन्ड हो यो। 2024सम्म चाहिँ अराउन्ड 3600 यसको चाहिँ यो लेभल भनौँ न इन्डेक्सकै यो पुग्नुपर्छ भन्ने चाहिँ पास्ट तपाईँको यो बिजनेस साइकल यसको बजारको साइकल हेर्दाखेरि चाहिँ हामीले अनुमान गर्न सक्छौँ। तर त्यो कुरा पनि विभिन्न ब्रेक थ्रुले गर्दाखेरि अथवा विभिन्न किसिमको बिचमा आउने चेन्जेसहरूले गर्दाखेरि होइन, जस्तो पोलिटिकल चेन्जेसहरू होइन, इकोनोमिक चेन्जेसहरू, कुनै बिग ब्रेक थ्रुहरू भएको जस्तो अर्थक्वेक, पेन्डामिक, यस्तो यस्तो केसमा चाहिँ तपाईँको साइकलले खासै धेरै काम गरेको चाहिँ देखिँदैन।
यसरी बढ्दै गएको बजारमा नयाँ लगानीकर्ता फस्ने सम्भावना भएकाले आधारभूत विश्लेषण गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषक सुझाउँछन्।
यति बेला चाहिँ ध्यान दिनुपर्ने भनेको लगानीकर्ताहरूले, नयाँ लगानीकर्ताहरूले एकदमै बढी जरुरी छ। किनभने वास्तवमा यो बढ्ने कारण के हो त भनेपछि तपाईँको सप्लाई सब के अरे यो लिक्विडिटी बढेर तपाईँको यो बढेको हो होइन। ब्याजदर बैङ्कमा रिलेटिभली कम भएर, पहिलाको तुलनामा कम भएर यो बढेको हो। र लकडाउनले गर्दाखेरि चाहिँ होइन, बन्दाबन्दीले गर्दाखेरि चाहिँ लगानीका अवसरहरू पर्याप्त नभएर होइन, सेयर मार्केटमा लगानी एकदमै धेरै आएर त्यसपछि यसले गर्दाखेरि बाइङ प्रेसरले गर्दाखेरि यो बढेको हो। त्यसले गर्दाखेरि यो लङ टर्म बढाइ चाहिँ यस्तो खालको हुँदैन भनेर नयाँ लगानीकर्ताहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ। लगानी गर्दाखेरि चाहिँ यसरी गर्ने कि एकदमै भनौँ न कम्पनीको बारेमा राम्रोसँग बुझेर, कम्पनी तपाईँको लसमा भएका कम्पनीहरू पनि सेयर प्राइसहरू तपाईँको हेर्नुहोस् न 1000, 1500, 2000 यस्तो यस्तो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ कम्पनी वास्तवमा कम्पनीको प्रफिटेबिलिटी कस्तो छ, कम्पनीको पी रेसियो कति छ, कम्पनीको म्यानेजमेन्ट कस्तो छ होइन, भोलि गएर सेयर प्राइस घट्यो भने पनि कम्पनीले अर्न गरेको प्रफिटबाट चाहिँ मैले चाहिँ मिनिमम यति रिटर्न ब्याङ्कको ब्याजदरभन्दा चाहिँ मेरो माथि नै जान्छ भन्ने किसिमले चाहिँ तपाईँको लङ टर्ममा त्यसरी सोचेर लगानीकर्ताहरूले चाहिँ लगानी गर्यो भनेपछि यो मार्केटमा पनि तपाईँको त्यस्तो आत्तिनुपर्ने, त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
कोरोना महामारी नियन्त्रणका लागि विश्वभर गरिएको लकडाउनका कारण अन्य क्षेत्रमा लगानी गर्ने सम्भावना नभएकाले विश्वभरि नै शेयर बजारमा लगानी गर्नेको आकर्षण बढ्दै गएको छ। पछिल्लो समय दिनहुँ नयाँ लगानीकर्ताहरू बजार प्रवेश गरिरहेका छन्। सहज तरलता, सस्तो ब्याजदर अनि लगानीका अन्य क्षेत्र सङ्कुचित भएकाले पनि सर्वसाधारण शेयर बजारतर्फै आकर्षित भएको देखिन्छ।
शेयर बजार यसरी बढ्नुको मुख्य कारण भनेको धेरैजसो भनेको साइकोलोजिकल कारण नै हो। मार्केटमा भएको धेरै तरलताले गर्दाखेरि पनि यो भएको जस्तो लाग्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यसमा चाहिँ शेयर मार्केटको बारेमा यो पेन्डेमिक महामारी अनि लकडाउन र अनि शेयर बजार चाहिँ वास्तवमा एकदमै सकारात्मक रूपले पोजिटिभली रिलेटेड भएको देखिन्छ हैन। यो यहाँ मात्रै होइन, संसारभरिको अरू मार्केटमा पनि यस्तो किसिमले शेयर बजार र अनि महामारी, अब वास्तवमा यो चाहिँ एकदमै इन्ट्रेस्टिङ र अब यो के भन्ने, अब यसलाई चाहिँ तपाईँको विवादास्पद होइन, एकदम कन्ट्रोभर्सियल कुरा हो यो होइन। महामारी जति बढ्दै गयो शेयर बजार त्यो अनुसार त्यति त्यति बढिराखेको छ होइन, त्यति अनुसार नै बढिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो चाहिँ नेपालमा मात्रै होइन, बाहिरतिर पनि, इन्डियामा पनि, अरू ठाउँमा पनि तपाईँको यही ट्रेन्ड देखिन्छ।
किनबेचको अर्डर आफैले राख्न सक्ने भएकाले छिटो निर्णय लिन लगानीकर्तालाई सहयोग पुगेको अवस्था छ। यसले पनि बजारमा चहलपहल वृद्धि गर्न थप सहयोग पुगेको हो। बजार बढ्दा होस् वा घट्दा आम लगानीकर्ताले जहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीमा लगानी गर्नुपर्दछ। सम्बद्ध कम्पनीको नाफा, लाभांश वितरण क्षमता, व्यवसाय विस्तारको सम्भावना लगायतका महत्त्वपूर्ण पक्षलाई ख्याल गर्न कहिल्यै पनि बिर्सनु हुँदैन।
अब साना लगानीकर्ताहरूले एकदमै जान्नुपर्ने कुरा के हो भनेपछि कि जस्तो उनीहरूको क्षमता कति छ त, साना साना लगानीकर्ताहरूले आफ्नो क्षमता कति छ र साँच्चै यो कम्पनी, मैले अघि पनि भने कि यो कम्पनीलाई मैले चाहिँ लङ टर्मसम्म होल्ड गर्न सक्छु कि सक्दैन, यो प्राइस यो कम्पनीको लागि लङ टर्मलाई सपोज मार्केट क्र्यास नै भयो, मार्केट घट्यो नै होइन भने पनि मैले चाहिँ यो स्टकलाई चाहिँ यतिसम्म चाहिँ मैले यो बियर गर्न सक्छु कि सक्दैन भनेर सेल्फ एसेसमेन्ट जुन लगानीकर्ताको छ होइन, आफ्नो क्षमता, आफ्नो जुन रिस्क लिने क्षमता होइन, रिस्क लिने एपेटाइट जुन छ त्यो कुरा चाहिँ एसेसमेन्ट गरेर मात्रै साना लगानीकर्ताहरूले चाहिँ लगानीको निर्णय लिनुपर्छ। अन्यथा एउटा टिप्सको आधारमा मात्रै तपाईँले लगानी गर्दाखेरि चाहिँ लङ टर्ममा तपाईँको यो अल्टिमेटली मार्केट भनेको त साइकलमा चल्ने कुरा हो होइन, डेफिनेटली बढेको मार्केट एक दिन घट्छ नै, घटेको मार्केट एक दिन फेरि बढ्छ होइन। त्यसकारण चाहिँ अलिकता पेसेन्टली धैर्यताका साथ लगानी गर्नु चाहिँ राम्रो हो। एग्रेसिभली नयाँ लगानीकर्ताले र साना लगानीकर्ताले लगानी गर्नु हुँदैन। धैर्यता लिँदाखेरि मार्केटमा के भनिन्छ भने जसले धैर्य गर्यो मार्केटमा त्यो अधैर्य मान्छेहरूको वेल्थ धैर्य गर्ने मान्छेहरूको वेल्थमा, धैर्य गर्ने मान्छेहरूको पकेटमा जान्छ रे भनेर मार्केटमा भनिन्छ। त्यसैले गर्दाखेरि धैर्यता लिने र एकदमै आफ्नोलाई बुझेर, आफ्नो रिस्क लिने क्षमतालाई बुझेर त्यसलाई एसेस गरेर मात्रै लगानी गर्ने, नत्र भनेपछि मार्केटमा डेफिनेटली रिस्क चाहिँ एकदमै हाई भइसकेको छ।
शेयर बजारका सूचकहरूले नयाँ उचाइ चुमिरहँदा अधिकांश लगानीकर्तालाई यो दिगो होला त भन्ने प्रश्न उब्जन सक्छ, तर अहिलेको बढाइ दिगो नभएको विश्लेषक बताउँछन्।
दीर्घकालीन यो हो कि होइन, दिगो बढाइ हो कि होइन, सस्टेन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ फन्डामेन्टल्ली सपोर्ट गरेपछि त्यो सस्टेन गर्छ, फन्डामेन्टली सपोर्ट गरेन भने सस्टेन गर्दैन। फन्डामेन्टल भने के त भनेपछि एउटा महत्त्वपूर्ण कुरा शेयर मार्केटलाई असर पार्ने भनेको हाम्रो अर्थतन्त्र हो। र अर्थतन्त्र अहिले नै भर्खर मात्रै तपाईँले सुन्नुभयो आर्थिक सर्वेक्षणमा यसपालिको आर्थिक वृद्धि दर नेगेटिभ नकारात्मक 2.12 ले हुँदैछ भनेर भनेको छ, त्यो अनुमान गरेको छ होइन। त्यसकारण आर्थिक वृद्धि दर 2.12 ले नकारात्मक भइराखेको बेला होइन र सम्पूर्ण कम्पनीहरूको अर्निङमा रिलेटिभली लास्ट इयरको भन्दा डिटोरेट भएको बेलामा, बन्दाबन्दीले बिजनेसहरू ठप्प भएको बेलामा, रोजगारीको अवस्था नयाँ रोजगारी सिर्जना नहुने अवस्था भएकोमा र नेपालमा मुख्य आम्दानीको स्रोतहरू भएका टुरिज्म, होटेलदेखि लिएर थुप्रो एक्सपोर्ट गर्ने व्यवसायहरूदेखि लिएर यिनीहरू पनि बन्द, पूर्ण रूपमा र आंशिक रूपमा बन्द भनेको 90% भन्दा बढी छ, पूर्ण रूपमा बन्द भएकै व्यापारहरू पनि 20-25% भन्दा बढी छन्। त्यसकारण यस्तो परिस्थितिमा तपाईँको मार्केट बढ्नु भनेको स्वाभाविक बढाइ चाहिँ होइन, यो भनौँ न यसको सस्टेन ग्रोथ चाहिँ यो होइन र यो चाहिँ टिक्ने सम्भावना एकदमै कम हुन्छ। तर मैले अर्को पक्ष पनि यहाँ भनिरहेको छु कि टेक्निकली अथवा भनौँ न तपाईँको साइकोलोजिकली हेर्ने भनेपछि मान्छेसँग पैसा छ, लगानी गर्ने अवसर छैन अनि फुर्सद पनि छ मान्छेलाई र त्यस्तै तपाईँको मान्छेहरूलाई प्रफिट पनि जेनेरेट भइरहेछ, हरेक दिन बढिरहेछ, राम्रोसँग कमाइ पनि भइरहेछ। त्यसकारण यस्तै यस्तै गरेर तपाईँको यसलाई चाहिँ धेरै फुलाउनु पनि सकिन्छ, यो मार्केटलाई धेरै फुल्न पनि सक्ने सम्भावना एकदम धेरै छ। तर त्यो भनेको तपाईँले अघि भने जस्तै यो फुलाइ मात्रै हो र दिगो बढाइ चाहिँ यो हुन सक्दैन।
शेयर बजारको विशेषता भनेको घट्नु र बढ्नु हो। लगानीकर्ताले आफ्नो लगानी सुनिश्चित गर्न आफैले स्वविवेक लगाउनु पर्दछ।